चाहिँ मैले धेरै जान्न पनि पाएँ, यसको लागि म आफू पनि खुसी छु र यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो राम्रो कार्यक्रमको सुरुवात गर्नुभएको छ र इन्टरनेसनल फाउन्डेसन डे पनि रहेछ र यसले चाहिँ प्लान्टेसन हामीले गमलामा गरिसकेपछि यसको संरक्षणमा पनि यहाँहरूले पक्कै पनि ध्यान दिनुहुनेछ भन्ने कुरा विश्वास प्रकट गर्दछु। र यहाँहरूको यो अरू कार्यक्रमहरूमा र यो मोमेन्टहरूमा हाम्रो पनि सहभागिता हुनेछ।
राउन्ड टेबल नेपालको बारेमा सामान्य मतलब छोटकरी भन्नुपर्दाखेरि हामी यो एउटा इन्टरनेसनल संस्था हो, सरले भने जस्तो यो नेपालमा यो 20औँ वर्ष आजदेखि लाग्यो यसलाई होइन, 20औँ वर्ष पार गर्यो यसले सरी। अनि हाम्रो राउन्ड टेबल नेपालले अहिलेसम्म नेपालमा लगभग मोर देन 400वटा क्लासरुमहरू बनाएर यो समाधान दिइसकेको छ, जसको मूल्य अब हिसाब गर्नु पनि अब कतिमा हुन्छ र जसले लगभग तपाईँको लगभग मोर देन 5000 विद्यार्थीहरूलाई यसले प्रत्यक्ष सेवा दिइरहेछ। र गएको भूकम्पमा पनि हामीले लगभग 100वटा भन्दा बढी रुमहरू बनाइदिने र मर्मत पनि हामी राउन्ड टेबल नेपालतर्फबाट हामी गरिदिएका थियौँ। यो हाम्रो एउटा युवा व्यावसायिकहरूको एउटा साझा संस्था हो, जसमा हामीले हाम्रो नारा एउटा उद्देश्यहरूको build the nation through the education, एजुकेसनको मार्फत देश बनाउने र हाम्रो मोटो चाहिँ फ्रिडम थ्रु एजुकेसन यो हाम्रो मोटो रहेको छ। आज यो राउन्ड टेबल नेपालको स्थापना दिवसमा ट्री प्लान्टेसन गरेर हामी एउटा हाम्रो सामाजिक उत्तरदायित्व हामी वहन गरेको र यो गमलाहरू जुन हामी हस्पिटल दिएछौँ, यसमा यसको सम्वर्धन र प्रवर्धन गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो आवश्यकता जहाँ सरले देख्नुहुन्छ हामीलाई एकदम फ्री भएर भन्नुहोस्, हामी एनी टाइम जेको लागि रेडी छौँ। र यो भन्दै आज उपस्थित हाम्रो प्रमुख अतिथि सर, हाम्रो विशेष अतिथि सर र सम्पूर्ण हाम्रो टेबल साथी परिवार र विशेष गरी हाम्रो पत्रकार साथी किशोरजी, रामजी, अरू आनन्द सरलाई म फेरि धन्यवाद दिन्छु। र हाम्रो बहिनीहरू पनि धेरै पहिलेदेखि चिनजान छ र उहाँहरू पनि यहाँ यत्रो बेरदेखि सम्पूर्ण यस हस्पिटल अथोरिटीलाई ह्यान्डओभर दिन्छु।
हाम्रो स्वास्थ्य कर्मचारी नर्सिङहरू
समय यहाँ दिनुभयो र यहाँ उपस्थित हुनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। धन्यवाद।
मेरो तर्फबाट र भरतपुर अस्पतालको तर्फबाट हार्दिक भएन भनेको खोइ
यो बनेपछि अरू पनि हामी गर्छौँ। बरु सरहरूले हामीलाई एकदमै